नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एक भइसकेपछि सचिवालयमा म थिइनँ, जहाँ विवादको भुमरी सिर्जना गरियो। प्रतिनिधि सभा विघटन मैले गरे होइन, केपी ओलीजीले गर्नुभयो। प्रतिनिधि सभा विघटन भनेको नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट आन्दोलनमाथि त्यति ठुलो अपराध र घात सायद अब त्यो फेरि हुँदैन होला कहिले पनि। पहिले त हुँदैन, कुरै भएन, किनभने अब भविष्यमा दुई तिहाई ल्याउने सम्भावना, झन्डै दुई तिहाई ल्याउने सम्भावना म एकदमै क्षीण देख्छु। त्यो केपी ओलीजीले गर्नुभएको छर्लङ्ग छ र उहाँले प्रतिनिधि सभा विघटन गरेर गर्नुभयो। अदालतले दुई दुई पटक त्यो गलत हो भनेर प्रमाणित गर्यो। त्यो मैले गरेको होइन, प्रमाणित गर्यो। उहाँले कति संविधान मिच्नु भएको रहेछ भन्ने कुराको पुष्टि भयो। त्यो भइसकेपछि जब अदालतले फैसला गरेर, अदालत पनि माग नगरेको विषयमा प्रवेश गरेर पार्टीलाई अलग्गै दिइसकेपछि त्यो पार्टीको बैठक नगर्ने व्यक्ति पनि केपी ओलीजी नै हो। फेरि 15 दिनको म्याद दिएको थियो। उहाँले बैठक गरेर पार्टीलाई मिलाएर लान्छु भनेको भए सायद त्यो मौका प्राप्त थियो। उहाँले के गर्नुभयो, बालुवाटार आफ्नो गुटको बैठक बोलाएर उहाँले 900 सदस्य कमिटी बनाउनु भयो, हामीलाई सबैलाई पदाधिकारीबाट निकालिदिनु भयो। त्यो एउटा चरण भयो, कसले विभाजन गर्यो। त त्यो दोस्रो चरणमा जाउँ, केपी ओली र माधव नेपालजीले नै कार्यदल गठन गर्नुभयो गोप्य वार्ता गरेर। त्यो त्यति बेलासम्म विवाद चलिराखेको थियो र सुरुमा 4 र 5 गते जुन ललितपुरमा भेला भएको थियो हाम्रो, त्योभन्दा अगाडि मैले केपी ओलीजीलाई भेटेर तपाईँको गलत निर्णय फिर्ता लिनुहोस्, त्यो भेलालाई रोक्न म भूमिका खेल्छु भनेको थिएँ। उहाँले मान्नु भएन र त्यो जुन भेला भयो त्यो भेलामा मैले पार्टी खोल्नुपर्छ भनेको थिएँ। त्यो भेलामा, किनभने त्यति बेला हामीहरूको एकदमै ठुलो बहुमत थियो, सबैजना माधव नेपालजी हामी सहित, तर म एक्लै परेँ, कसैले पनि मानेन। त्यसपछि एक वर्ष बित्यो, एक वर्ष बितेपछि नमानेपछि त मैले के गर्ने, कसैले पनि मानेन, म एक्लै परेँ। त्यो बेला मैले भनेकै नै हो, पार्टी खोलौँ अनि पछि हामी शक्तिशाली हुन्छौँ, केपी ओलीसँग वार्ता गरेर उहाँलाई ल्याउँला मैले भनेको थिएँ। उहाँहरूले मान्नु भएन। तर पछि गएर उहाँले गोप्य वार्ता गरेर कार्यदल बनाउनु भयो। कार्यदलमा नबनाऊ भने मैले मान्नु भएन। उहाँहरू केपी ओलीजी माधव नेपालजीले पनि मान्नु भएन। उहाँहरूकै अगाडि भने अब मैले, सबैजना थिए, सुभाषजी अहिले हुनुहुन्न, अरू सबैजना नेताहरू हुनुहुन्थ्यो। त्यसपछि कार्यदलमा म बस्दिनँ भने मलाई जबरजस्ती राखियो। उल्टै के गरियो भने मलाई सुभाषजीलाई केपी गुटबाट संयोजक, माधव गुटबाट मलाई बनाइयो। हामीले दुईजना नेताहरू प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओलीजी र माधव नेपालजीसँगको एकदमै सरसल्लाहबाट 10 बुँदे सहमति गऱ्यौँ। त्यो 10 बुँदे सहमति भनेको पार्टीले एकताबद्ध गरेर लाने सहमति थियो। तर पछि के भयो, त्यो सहमति गरिसकेपछि त्यसमा हस्ताक्षर गर्ने बेला पनि मैले रोकेँ। जबसम्म दुईजनाले सहमति गर्नुहुन्न म गर्दिनँ भनेर रोकेँ। राति 9 बजेको थियो, दुवैजना नेतालाई सोधौँ भनेर सोधियो, हस्ताक्षर गर्न भनियो, हामीले गऱ्यौँ, तर उहाँहरूले कार्यान्वयन गर्नु भएन। अब कसले पार्टी फुटायो? अब जहाँसम्म माधव नेपाललाई धकेलेको कुरा छ, माधव नेपालजीले त त्यसपछि जब 10 बुँदे उहाँले मान्नु भएन हस्ताक्षर गर भनेर, मैले त्यसपछि उहाँले मलाई भन्नुभयो अब तपाईँले साथ दिनुहोस्, म त पार्टी फुटाउँछु। मैले उहाँलाई भने तपाईँले पार्टी मैले खोल्नुभन्दा किन नमानेको एक वर्ष अगाडि, जति बेला हाम्रो शक्तिशाली स्थिति थियो, कार्यदल नबनाऊ वक्तव्य दिउँ भनेको थियो, दुईजना नेताको वक्तव्य दिउँ, पार्टी एक भयो भनौँ भने त्यो पनि तपाईँले मान्नु भएन। कार्यदलमा मलाई नराख भन्दा पनि तपाईँले मान्नु भएन। अनि मलाई हस्ताक्षर म गर्दिनँ, ल के गरौँ भन्दा हस्ताक्षर गर भन्नुभयो। मैले त इतिहासमा हस्ताक्षर गरिसकेँ त, म आफ्नो हस्ताक्षरप्रति आफै कसरी अनैतिक हुन सक्छु? अब तपाईँ पार्टी विभाजन गरेर नजानुहोस् भने मैले दसौँ महाधिवेशनमा जाउँ एकताबद्ध ढङ्गले मैले भने, उहाँले मान्नु भएन। त्यसकारण मैले घचेटेको भन्ने कुरा 100% झुटा कुरा हो। अब जहाँसम्म धोका दिएको भन्ने कुरा छ, पार्टी खोल्नुभन्दा नखोल्ने, कार्यदल नबनाउनुभन्दा जबरजस्ती बनाउने, हस्ताक्षर गर्दैन भन्दा गर भन्ने, त्यसलाई कार्यान्वयन नगर्ने, धोकेबाज कि धोका दिने कि म, त्यो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। पार्टी विभाजनको कुरा यस्तो छ।